आज एउटा मैले सम्पादन गरेको, मैले लेखेको किताबबाट एउटा सानो कविता भन्न गइरहेको छु र यो कविता चाहिँ कविता होइन, सवाइ हो। यो चाहिँ मेरो बुवा जितबहादुरबानियाँले लेख्नुभएको हो र धेरै पुरानो रचना हो यो। मैले आज बुवालाई सम्झन चाहन्छु। २००८ सालमा पुलाचौरमा सलहको आतङ्क भएछ, त्यो म्याग्दी जिल्लामा पर्छ। यो एउटा यहाँहरूलाई सम्झना दिलाउन चाहन्छु। त्यो सलहले के गर्यो मैले नभनेर मेरो बुवाले लेखेको यो। सुन सुन जन हो म केही भन्छु, २००८ सालको सवाइ कहन्छु। सुन सुन जन हो म केही भन्छु, २००८ सालको सवाइ कहन्छु। २९ गते असारमा लाखौँ सलह आयो, अन्न अनाज उब्जिएको सबै थोक खायो। पहिला प्रथम पानी आएन, घाँसपात भएन। दोस्रो कुरा चौपायाले वनमा घुम्न पाएन। खानेकुरा छैन गोठमा, सार्दैनन् फाल। अरू थोक केही चाहिएन त्यसै आयो काल। अरू थोक केही चाहिएन त्यसै आयो काल। काली म्याग्दी दोबिन्डामा पुलस्तेको ढुङ्गो, त्यही ढुङ्गो पल्टेपछि संसार भयो बुङ्गो। लामो भयो अनिकाल कति घुम्नु गाउँमा, जिउको आशा मरिसक्यो परमेश्वरको नाउँमा। धनी धनी अन्न खान्छन् गरिब खान्छन् गिठा, धनी धनी अन्न खान्छन् गरिब खान्छन् गिठा। गिठा भ्याकुर खाँदा खाँदै मान्छे भए सिठा। अन्न छ कि भन्ने घरमा धेरै लाग्थे पाहुना, घरभित्रका छोरी बुहारी हैरान परे खुवाउन। कोदो मकै बोक्दा बोक्दै फाटे थैला नाम्ला, थैला नाम्ला टालटुल पारी भोलि कता जाम्ला। आकाशमा सलह आयो भुइँमा पर्यो छाया, कोदो मकै रुख वृक्षको मरिसक्यो माया। कोहीले छोपे एक दुई मुरी, कोहीले 50 पाथी, भुट्दाखेरि राता राता खाँदाखेरि जाति। अनिकालले गर्दाखेरि छोपे खुरु खुरु, आकाशमा हेर्दाखेरि उड्थे भुरु भुरु। अन्न सन्न नहुनेले त्यहीको गरे अर्नी, अर्नी भन्नाले खाजा हो है। भगवानले आँटेपछि अनिकाल पर्ने, चारैतिर जताततै सलहको धुइरो। बर्खा लाग्यो पानी आएन हराइसक्यो कुहिरो। सलहको बथान आयो हरेस खायो मनले, जति बित्ती बेसा खोज्दा केही पुगेन धनले। 10 महिनाको खरेटीले सुके सबै मूल, भोक प्यासको छटपटीले मुटुमा भो सुल। सलह खान्थे मानिसले पुच्छर तानी तानी, अन्न जति सकिसक्यो गिठा कति खानी। अन्न सबै सकिएर ओढार जस्तो घर, नहुनेले बेसा खोज्ने हुने पर पर। भोकले गर्दा केटाकेटी रुन्थे साँझ बिहान, अन्न खान नपाएर सुकिसक्यो ज्यान। अन्न खान नपाएर खोज्दै आउँथे पुला, पुला भन्ने गाउँ है। अन्न घरमा अन्न नभएर पैँचो खोज्थे ठुला। गरिब जति मरिसके घुम्दा घुम्दा गाउँमा, पहिला मार्यो समयले दोस्रो मार्यो भाउमा। सिस्नो खान्थे मानिसले जरा समेत घोटी, अन्न खान नपाएर गर्थे छोटी खोटी। भदौसम्म बाँझो खेत चलेन नि भल, खानु छैन घरभित्र दिनकै झगडा कल। सलहले मकै खायो बुटो गनी गनी, अनिकालले गरिब मरे बाँचे धनी धनी। पूर्व पर्यो पाल्पा गौडा, उत्तर चिसो पानी, पश्चिम पर्यो गुर्जाघाट, दक्षिण डाँडा खानी। यति चार किल्लाभित्र पर्यो अनिकाल, धेरै जाने रुपियाँ पैसा थोरै आउने माल। यसरी यो सवाइ कवि जितबहादुरबानियाँले लेखेको र उहाँलाई सम्झँदै मैले एउटा आज प्रस्तुति दिएँ र मैले मेरा बुवालाई फेरि पनि सम्झनाका पुष्पगुच्छा चढाउँछु। हस्त, धन्यवाद।